90 Days Bible Listening Program presented by Faith Comes by Hearing in partnership with Everest Global Prayer Network. Everest Global Prayer Network को साझेदारीमा Faith Comes by Hearing प्रस्तुत गर्दछ 90 दिने बाइबल सुनाई कार्यक्रम। जय मसीह। 90 दिने बाइबल सुनाई कार्यक्रममा तपाईलाई स्वागत छ। म पास्टर नवल शिवाकोटी। आज हामी 90 दिने बाइबल सुनाई कार्यक्रमको चौथो दिनमा छौँ। आउनुहोस्, आज हामी नयाँ नियमको पुस्तक मत्ती 9 अध्यायको 1 पददेखि 10 अध्यायको 42 पदसम्म सुन्नेछौँ।
मत्ती अध्याय 9।
त्यसपछि येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँको आफ्नो सहरमा आउनुभयो। मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षाघात रोग लागेको मानिसलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो,
छोरा, साहस गर, तिम्रा पाप क्षमा भए।
शास्त्रीहरूमध्ये कतिले आपसमा भने,
यिनी परमेश्वरको निन्दा गर्दैछन्।
येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो,
तिमीहरू किन आफ्ना हृदयमा दुष्ट विचार गर्दछौ? किनकि के भन्नु सजिलो छ, तिम्रा पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक।
तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो,
उठ, तिम्रो खाट बोक र घर जाऊ।
अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। जब भिडले यो देख्यो तब तिनीहरू भयभीत भए र मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे। येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एउटा मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो,
मेरो पछि लाग।
अनि तिनी उठे र उहाँको पछि लागे। उहाँ खाना बस्नुभएको बेला धेरै कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खाना बसे। जब फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई भने,
किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्?
यो सुनेर उहाँले भन्नुभयो,
निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ।
तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आए र उहाँलाई सोधे,
किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ तर तपाईका चेलाहरू उपवास बस्दैनन्?
येशूले तिनीहरूलाई भन्नुभयो,
जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन बढी फाट्छ। कसैले पुरानो छालाको मसकमा नयाँ दाखमद्य राख्दैन, नत्र त मसक फुट्छ र दाखमद्य पोखिन्छ र मसक नष्ट हुन्छ। तर नयाँ दाखमद्य नयाँ छालाको मसकमा राखिन्छ र दुवै जोगिन्छन्।
जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो तब सभाघरका एउटा शासक आए र उहाँलाई दण्डवत गरी भने,
मेरी छोरी भर्खरै मरी, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ।
येशू उठ्नुभयो र आफ्ना चेलाहरूसँग तिनको पछि लाग्नुभयो। त्यति नै बेला 12 वर्षदेखि रगत बहने रोग भएकी एउटी स्त्रीले पछ्यौतीरबाट आएर उहाँका वस्त्रको किनार छोई, किनकि त्यसले मनमा नै सोचेकी थिई,
मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको भइजानेछु।
फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो,
छोरी, साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
त्यो स्त्री त्यही घडी निको भए। अनि जब येशू शासकको घरमा आइपुग्नुभयो, उहाँले बाँसुरी बजाउनेहरू र भीडले खैला बैला मच्चाइरहेका देख्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो,
बाहिर जाओ, किनकि ठिटी मरेकी छैन तर सुतेकी छे।
तिनीहरूले उहाँको हाँसो गरे। भीडलाई बाहिर निकाल्नु भएपछि उहाँ भित्र पस्नुभयो र त्यस ठिटीको हात समात्नुभयो अनि त्यो ठिटी जुरुक्क उठी। तब यस कुराको कीर्ति त्यस मुलुकभरि फिजियो। येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू
हे दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्
भनी कराउँदै उहाँको पछि पछि लागे। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो,
म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ?
तिनीहरूले उहाँलाई भने,
ज्यू प्रभु।
तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो,
तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्।
अनि तिनीहरूका आँखा खोलिए। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो,
यो कुरो कसैले थाहा नपाओस्।
तर तिनीहरू गए र त्यस इलाकाभरि उहाँको कीर्ति फिजाए। जब उहाँहरू निस्केर जाँदै हुनुहुन्थ्यो तब भूत लागेको एउटा गुङ्गो मानिस उहाँ कहाँ ल्याइयो। भूत निकालिएपछि त्यो गुङ्गो बोल्यो अनि
इस्राएलमा कहिल्यै यस्तो देखिएन।
भन्दै भिड छक्क पर्यो। तर फरिसीहरू भन्न लागे,
भूतहरूका मालिकद्वारा त्यसले भूत निकाल्दछ।
येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो,
फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्।
मत्ती अध्याय 10।
उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। 12 प्रेरितहरूका नाउँ यी हुन्: पहिलो पत्रुस भनिने सिमोन र तिनका भाइ अन्द्रियास, जब्दियाका छोरा याकुब र तिनका भाइ यहुन्ना, फिलिप र बार्थोलोमाई, थोमा र कर उठाउने मत्ती, अल्फयसका छोरा याकुब र थेदियस, सिमोन कनानी र यहुदा इस्करियोत, जसले येशूलाई पक्राइदियो। येशूले यी 12 चेलालाई यसो भनी आज्ञा दिएर पठाउनुभयो,
अन्य जातिहरूका माझमा नजाओ र सामरीहरूका सहरमा नपस, तर इस्राएल जातिका हराएका भेडाहरू कहाँ जाओ। स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। बिमारीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। तिमीहरू आफ्ना पटुकामा सुन, चाँदी र तामाको सिक्का नबोक। यात्राको निम्ति झोली, दुईटा दौरा, जुत्ता, लौरो नल्याऊ, किनभने खेतालाले उसको भोजन पाउनु पर्छ। जुन सहर कि गाउँमा तिमीहरू पस्छौ त्यहाँ को योग्य छ भनी खोज र त्यहाँबाट बिदा नभईसम्म त्यहीँ बस। त्यस घरभित्र पस्दा अभिवादन गर। त्यो घर योग्य छ भने तिमीहरूको शान्ति त्यस घरमा आओस्, तर त्यो योग्य रहेनछ भने तिमीहरूको शान्ति तिमीहरूमै फर्किआओस्। यदि कसैले तिमीहरूलाई ग्रहण गरेन वा तिमीहरूको वचन सुनेन भने त्यस घर अथवा सहरबाट निस्कँदा आफ्ना खुट्टाको धुलो टकटक्याइदेऊ। साँच्चै म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा त्यस सहरको दशा भन्दा बरु सदोम र गमोराको हालत बढी सहनीय हुनेछ। हेर, म तिमीहरूलाई बुवासहरूका बीचमा भेडा झैँ पठाइरहेछु। यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हो, तर मानिसहरूदेखि होसियार हो, किनभने तिनीहरूले तिमीहरूलाई अदालतहरूमा सुम्पिदिनेछन् र तिनीहरूका सभाघरहरूमा तिमीहरूलाई कोर्रा लाउनेछन्।
तिमीहरू मेरो खातिर हाकिम र शासकहरूका सामुन्ने खडा गराइनेछौ र तिनीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ। तर जब तिनीहरूले तिमीहरूलाई पक्राइदिन्छन् तब कसरी र के बोलौँला भनी फिक्री नगर, किनभने तिनीहरूले के बोल्नु पर्ने हो त्यही घडी तिनीहरूलाई बताइनेछ। किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिताका आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ। भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ र बाबुले छोरा छोरीलाई र छोराछोरीहरू आमा बाबुहरूका विरुद्धमा उठ्नेछन् र तिनीहरूलाई मार्न लाउनेछन्। मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। जब तिनीहरूले तिमीहरूलाई एउटा सहरमा सताउँछन् तब अर्कोमा भाग, किनकि साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसको पुत्र आउन अघि तिमीहरू कुनै रीतिले इस्राएलका सबै सहरहरू डुलिसकेका हुने छैनौ। चेला आफ्ना गुरु भन्दा र कमारो आफ्ना मालिक भन्दा श्रेष्ठ हुँदैन। चेला आफ्ना गुरु जस्तो र कमारो आफ्ना मालिक जस्तो हुनु यथेष्ट छ। यदि तिनीहरूले घरका मालिकलाई नै बालजिबुल भनेका छन् भने उनका परिवारकाहरूलाई झन कति बढी भन्लान्। यसकारण तिनीहरूसँग नडराओ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन। जे म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, र जे तिमीहरूले कानमा सुन्छौ त्यो घरका धुरीहरूबाट प्रचार गर। तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्। बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। के एक पैसामा दुई भँगेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेरा भन्दा बढ्ता मूल्यवान छौ। यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूका सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु। म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान, शान्ति ल्याउन होइन तर तरवार चलाउनलाई म आएको हुँ। किनकि म मानिसलाई उसका बाबुको विरुद्ध र छोरीलाई उसकी आमाको विरुद्ध र बुहारीलाई उसकी सासूको विरुद्ध गराउन आए। मानिसका शत्रु उसको आफ्नै परिवारभित्रकैहरू हुनेछन्। जसले मलाई भन्दा बढी आफ्ना बाबु वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। अगम वक्तालाई अगम वक्ता नै मानेर ग्रहण गर्नेले अगम वक्ताको इनाम पाउनेछ। धर्मी जनलाई धर्मी जन नै मानेर ग्रहण गर्नेले धर्मी जनको इनाम पाउनेछ। जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन।
आजका लागि बाइबल सुनाई कार्यक्रम यति नै। प्रियहरू, एकचोटि विचार गरौँ त, आजको बाइबल सुनाइबाट के आशिष पाउनुभयो? मनन गर्नुहोस्। प्रियहरू, यहाँहरूको बीचमा म तीनवटा प्रश्नहरू राख्न चाहन्छु। प्रश्न नम्बर 1, आजको खण्डबाट हामीले परमेश्वरको बारेमा के सिक्दछौँ? प्रश्न नम्बर 2, आजको खण्डबाट मानव जातिको विषयमा हामी के सिक्दछौँ? प्रश्न नम्बर 3, आजको खण्ड सुनिसकेपछि परमेश्वरमा हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्दछ? प्रियहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्नो मण्डलीको पास्टर वा अगुवाहरूसँग छलफल गर्नुहोस् र तपाईले पाउनुभएको आशिष बाँड्नुहोस्। हस् त, अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ।
तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। जय मसिह।